अरू कामलाई युज गरेर तपाईँले म मान्छु भनेको पार्किङकै लागि भनेर राखेको छ त।
हो, अनि कहिले राख्नुहुन्छ त? ऱ्याम्प छ नि त, ऱ्याम्प चाहिएन त, जानु परेन।
राखिरहेछ त, कसरी कहिले राख्नुहुन्छ? ऱ्याम्प त त्यो मान्छे आउनु पर्यो, उनीहरूले लिनु पर्यो, अनि पो अब बनाउँछ त ऱ्याम्प त।
बाइक जाने ठाउँ हुनु परेन, बाटो हुनु परेन, त्यही बाटो बनाउन लागेको।
अनि जसले चलाउन आउँछ उसले बनाउँछ नि त। त्यो त कस्तो कुरा गर्नुहुन्छ?
ए बाइकवाला लिएर आउने अनि बाटो बनाउने, त्यसैले
अनि त्यो मैले बनाउने र
कहाँ राखे?
पार्किङको मान्छे आउनु पर्यो त, त्यो मैले बनाउने त।
जाउनु।
कहिले बन्छ दाइ पार्किङ अब यहाँ?
ल्याउनु पर्यो नि पार्किङ। हामी के मैले बनाउने, मैले राख्ने? पार्किङ चलाउने मान्छेले लिन आउनु पर्यो नि त, होइन?
मान्छे नपाएर कि तपाईँले नबनाएको हो?
नबनाएको हामी खाली राखेको छ, के राखेको छ? कहिलेसम्म मैले पार्किङ दिएको म चलाउने हो भनेको, मैले त दिनु भने होइन। पार्किङ आउने मान्छे हामीले के भनेको भन्दाखेरि पार्किङ आउनुहोस्, पार्किङ कसैले पार्किङ चलाउँछ भने लिन आउँछ भने त हामीले राखेकै छ नि।
मोटरसाइकल जान त ऱ्याम्प हुनु पऱ्यो नि त।
त्यो बनाइदिन्छु भने तेरिका त्यत्रो ठाउँ त खाली गर्यो, एउटा ऱ्याम्प बनाउन हामीले के मतलब?
ल त्यो ऱ्याम्प बनाउनु। ल ठिक छ, तपाईँहरू आफू सचिनुहोस्, आफू सचेपछि कसैले के पनि गर्दैन। तपाईँहरूलाई होइन, तपाईँहरूलाई भनेको नक्सा भन्दा छैन।
तपाईँले म नक्सा ल्याएर देखाउन त्यही त नक्सा ल्याएर देखाउन म
नक्सामा यस्तो पारेर यसरी राख्नु पाइन्छ? तपाईँ उहाँ मान्छे राख्नु भएको छ, तल यस्तो फ्लेमेबल जेनेरेटर यसरी राख्नु, भोलि आग लाग्यो भने के हुन्छ? त्यत्रो बल्ने चिज माथि छ, तपाईँ तल जेनेरेटर राख्नु भएको छ। तपाईँहरू खालि होल्ड गरेर मात्रै यो सूचना राखेको कति दिनुभयो तपाईँले?
उसले मलाई ठाउँ छोड्दैन बनाउनलाई हो भने त्यसो बनाउनलाई
आँखामा छारो हाल्ने काम नगर्नुहोस्, तपाईँले गरेको गलत छ।
कस्तो तपाईँ खालि अरूलाई दोष दिनु।
उसलाई बाल्न त 3 महिना भयो, उसले मलाई पैसा पनि दिएको छैन।
तपाईँले हामीले भनेको के भन्दाखेरि उसले रोकिराख्यो भनेको के?
ठिक छ, तपाईँहरूले
उता लाइनमा हेर्नुहोस्, स्ट्यान्डर्ड चार्जेस जस्तो ठाउँमा त त्यत्रो अफिस चलाइरहेको छ। अहिले तपाईँ सुन्नुभएछ? पहिला हाम्रो तपाईँको यो नक्सा पासमा तपाईँले हामीले पार्किङको लागि दिएकै छैन नक्सा पासमा। नक्सा हेर्नुहोस् त तपाईँले।
तपाईँको घरमा बैंक राख्ने अनि तपाईँको घरमा चाहिँ पार्किङ दिने, तपाईँको घरमा आएको मान्छेको चाहिँ मान्छे कहाँ बस्छ त?
पार्किङ दिएन भनेर कसले भन्यो भनेर तपाईँले पार्किङ छैन भनेर, पार्किङ दिएन भनेर पार्किङकै लागि भनेर त राखेको छ नि त।
अनि तपाईँको घरमा बैंक छ होइन? ब्याङ्कमा कति मान्छे आउँछ?
स्ट्यान्डर्ड चार्जेस के भन्छ होइन, स्ट्यान्डर्ड चार्जेसमा के बसेछ भनेर भन्नुहोस् न।
अनि तपाईँको आफ्नो घरको ब्याङ्कमा जानुपर्छ, सबैको हुन्छ। त्यो एक्साइटेड नहुनुहोस्, तपाईँको त्यो चाहिँ यो पार्किङ राख्नुपर्छ।
होइन भने हामीले अरू कामलाई युज गरेर तपाईँले म मान्छु भनेको पार्किङकै लागि भनेर राखेको छ त।
हो, अनि कहिले राख्नुहुन्छ त? ऱ्याम्प छ नि त, ऱ्याम्प चाहिएन त, जानु परेन।
राखिरहेछ त, कसरी कहिले राख्नुहुन्छ? ऱ्याम्प त त्यो मान्छे आउनु पर्यो, उनीहरूले लिनु पर्यो, अनि पो अब बनाउँछ त ऱ्याम्प त।
आज 60 दिन 2 महिना भइसक्यो, तपाईँले कहिले गर्नुहुन्छ?
तपाईँले चाहिँ बाइक पार्किङ भनेर लेख्नु भएको छ, बाइक जाने ठाउँ हुनु परेन, बाटो हुनु परेन, त्यही बाटो बनाउन लागेको।
अनि जसले चलाउन आउँछ उसले बनाउँछ नि त। त्यो त कस्तो कुरा गर्नुहुन्छ?
ए बाइकवाला लिएर आउने अनि बाटो बनाउने, त्यसैले
अनि त्यो मैले बनाउने र कस्तो कुरा गर्छ?
हामी बनाइदिन्छ बाटो। यो कार्यक्रम सकियो, अब अगाडि बढौँ। यो ब्याङ्कमा भएको बाइक सबै बाहिर बस्छ। ल आउनु।
पार्किङ कसले दिएन भने पार्किङ न त राखेकै छ। कस्तो कुरा गर्छ तपाईँ?
अनि पार्किङ चाहिँ हामीले थाहा दिने पेटीमा, तपाईँको घरको कस्टमरको बाइक चाहिँ पेटीमा राख्ने,
अचम्मको कुरा गर्छ। खै कहाँ कहाँ राखेको त? पार्किङै भनेर राखेको देखेन भएर तपाईँलाई?
कहाँ राखे?
पार्किङको मान्छे आउनु पऱ्यो त, त्यो मैले बनाउने त।
जाउनु। ल सबै अलि यता आउनुहोस् त। ल यता सकिसक्यो। ल अब अर्को ठाउँ उता
कति पार्किङ छ त्यहाँ किन जानु भएन? किन जानु भएन त्यहाँसम्म? पहिला
कहिले बन्छ त पार्किङ अब? कहिले बन्छ दाइ पार्किङ अब यहाँ?
ल्याउनु पऱ्यो नि पार्किङ। हामी के मैले बनाउने, मैले राख्ने? पार्किङ चलाउने मान्छेले लिन आउनु पऱ्यो नि त, होइन?
मान्छे नपाएर कि तपाईँले नबनाएको हो?
नबनाएको हामी खाली राखेको छ, के राखेको छ?
मान्छे पाउनु भएन अहिलेसम्म?
मान्छे नपाएर हो भने के? त्यहाँ हेर्नु, त्यहाँ माथि हेर्नु, त्यहाँ माथि हेर्नुहोस् न। त्यो राखेको महिनौ दिन भएपछि त्यो माथि हेर्नुहोस् न के राखेको छ।
अब कहिलेसम्म बन्ला त? तपाईँले कहिलेसम्म बनाउनुहुन्छ?
यो कहिलेसम्म मैले पार्किङ दिएको म चलाउने हो भनेको, मैले त दिनु भने होइन। पार्किङ आउने मान्छे हामीले के भनेको भन्दाखेरि पार्किङ आउनुहोस्, पार्किङ कसैले पार्किङ चलाउँछ भने लिन आउँछ भने त हामीले राखेकै छ नि। हामीले अरू युजै तर केही सामान छैन, खालि होइन 3-4 मिनट भएपछि हामीले खाली गरिराखेको, केही राखेकै छैन त त्यहाँ।
तपाईँले बाटो नखोलिदिएर होला नि त तपाईँले नआएको। बाटो नखोलिदिएर होला नि त तपाईँले नआएको मान्छे।
होइन, बाटो नखोलेर त्यति कामले रोक्छ त्यहाँ, लिन आएपछि त दिइहाल्छ नि।
त्यहाँ त बाइक राख्न मिल्दैन नि त यतिको अवस्थामा त, होइन र?
होइन, त्यो त मान्छे आउँछ, उसले आफ्नो बाइक राख्ने कि गाडी राख्ने के के राख्ने ऊ आफूसँग मिलाउने हो त्यो त।
यत्रो दिन समय पाउनुभयो यहाँले पनि काम गर्नु भएन।
आएन नि त मान्छे आउनु छैन, मान्छे आउनु पर्यो।
खोज्नु भयो त पाउनुहुन्छ कि मान्छे त नपाउने त
मान्छे हामीले त त्यहाँ राखेको रहेछ त्यो त्यत्रो त, हेर्नु त्यहाँ हेर्नुहोस् न।
है। त्यो लेखियो तर राख्न पाइएन भन्ने कुरा त हो नि, होइन र?
राख्नु होइन, मान्छे आउनु पर्यो नि, हामीले चलाउनु त कुरा आएन।
डोजर।
निक्लिनु न खोइ त यो। हेलो, हामी साथीहरू निक्लिउँ न ल, निक्लिनु काम गरेर सक्दैन तिमीहरू।
कहाँ बस्नु लाग्यो डोजर भनेको यहाँ पो रहेछ।
सबै
थाहै छैन यो।
कुरा गर्नुहोस् न,
हामी त्यहीँ राखेको छ, त्यहाँ राखेको
के को तपाईँ सुन्नुहोस्, तपाईँ एक्साइटेड नहुनुहोस्। पहिला तपाईँ मेरो कुरा के बुझ्नुहोस् भने तपाईँलाई हामीले यो खाली गराएको आज 2 महिना भइसक्यो होइन।
छ, खाली गरिराखेको छ भने हामीले
सुन्नुहोस् न, सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँलाई यो पार्किङको लागि भनेर हामीले चाहिँ सूचना गरेर तपाईँले खाली गर्नुभयो।
होइन, किन हामी पनि गरिरहेको छौँ नि।
अब त्यो ऱ्याम्प नभइकन मोटरसाइकल कसरी झर्छ?
तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिराखेको हो हामीले,
मोटरसाइकल कसरी झर्छ? पहिला होइन, हामीले भनेपछि गर्नुभएको हो।
होइन? पहिल्यै खाली थियो हामीले,
तपाईँले त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँलाई टाइम दिएकै हो।
होइन?
अब तपाईँको ऱ्याम्प कसरी झर्छ?
हामीले पहिल्यै यसले बन्द गरेर होइन, तपाईँ आएर यहाँ भन्नुभयो नि, त्यति बेलादेखि रेस्टुरेन्ट बन्द गरिसक्यो।
बिना ऱ्याम्प मोटरसाइकल कसरी झर्छ? बन्द गरिसक्यो भनेको तपाईँले
एक महिना भयो यो रेस्टुरेन्ट बन्द गरेको, तर सामानै लगिदिएन कि।
हामीले बन्द पनि हामीले आएर गरे हो।
त्यही त बन्द भयो होइन।
सामान नलगेको कुरो त हामीलाई कसरी थाहा भयो त?
मैले वडामा भनेको छु,
तपाईँले ल तपाईँहरू भोलि आउनुहोस्, त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ है त।
ल निकालिदिनु, ल निकालिदिनु, म गरिदिन्छु,
ल तपाईँ भोलि हाम्रो अफिसमा आउनुहोस्, मुचुल्का गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ। र यो ऱ्याम्प मोटरसाइकल जान त ऱ्याम्प हुनु पऱ्यो नि त।
त्यो बनाइदिन्छु भने तेरिका।
ल ल त्यो ऱ्याम्प बनाउनुहोस्।
त्यत्रो ठाउँ त खाली गर्यो, एउटा ऱ्याम्प बनाउनलाई हामी के मतलब कुरा
ल ठिक छ, तपाईँहरू भोलि ऱ्याम्प बनाएर ऱ्याम्प बनाउनु सुरु गर्नुहोस्।
होइन? ऱ्याम्प बनाउनु त्यो सदरै खोल्नु पऱ्यो, स्लोपको भित्रसम्म लानु पऱ्यो नि त।
हामी कहाँ ठिक छ,
पहिला सामान हटाइदिनुहोस् न।
त्यो स्लोप परसम्म जानु पर्दैन, मैले हेरिसकेको छु, त्यो यहाँसम्म जानु पर्दैन।
हो भने के सामान भएसम्म त बनाउने कुरा पनि आएन नि, होइन? ल तपाईँ सामान हटाइदिनुहोस् न।
तपाईँहरू भोलि आउनुहोस्, भोलि आउनुहोस्, ल भोलि आउनुहोस् भने म गराइदिन्छु।
त्यो मान्छेको सामान हामी त्यहाँ अर्को राख्ने
तपाईँ आउनुहोस्, हामी भोलि गराइदिन्छौँ है त। ल तपाईँहरू भोलि आउनुहोस्, हामी चाहिँ त्यो क्लियर गराइदिन्छौँ। हामीलाई जानकारी नै छैन त तपाईँको।
कहाँबाट आउनु?
ल अलि यता
बनाउनु
तपाईँहरू आफू सच्चिनुहोस्, आफू सचेपछि कसैले के पनि गर्दैन। तपाईँहरूलाई होइन, तपाईँहरूलाई भनेको नक्साभन्दा विपरीत होइन।
तपाईँले म नक्सा ल्याएर देखाउन, त्यही त नक्सा ल्याएर देखाउन म
नक्सामा यस्तो पारेर यसरी राख्न पाइन्छ? तपाईँ उहाँ मान्छे राख्नु भएको छ, तल यस्तो फ्लेमेबल जेनेरेटर यसरी राख्नु, भोलि आग लाग्यो भने के हुन्छ? त्यत्रो बल्ने चिज माथि छ, तपाईँ तल जेनेरेटर राख्नु भएको छ। अनि तपाईँलाई चाहिँ यो खाली गरेको हामीले 2 महिना भइसक्यो सूचना दिएको, यो खाली भएको पनि तपाईँको करिब 20-25 दिन भइसक्यो।
त्यो त ठाउँै छोड्दैन। अनि
अनि ठाउँ छोड्ने भन्दा मोटरसाइकल जानु त ऱ्याम्प बिना त मोटरसाइकल जाँदैन।
त्यही त ठाउँ छोड्नु पऱ्यो नि त, त्यो बनाउनले ठाउँ छोडिदिनु पऱ्यो नि त।
अनि तपाईँहरूलाई चाहिँ
मैले त वडामा जानकारी गराएको छु, उसले मलाई ठाउँ छोड्दैन बनाउनलाई
तपाईँहरूले यो होइन, तपाईँहरू खालि होल्ड गरेर मात्रै यो सूचना राखेको कति दिन भयो तपाईँले?
हो भने त्यसो बनाउनलाई कस्तो तपाईँ खालि अरूलाई दोष नदिनु।
आँखामा छारो हाल्ने काम नगर्नुहोस्, तपाईँले गरेको गलत छ।
उसलाई बाल्न 3 महिना भयो, उसले मलाई पैसा पनि दिएको छैन।
तपाईँ हामीले भनेको के भन्दाखेरि ठिक छ, तपाईँहरूले उसले रोकेको कुरो त तपाईँले आधिकारिक रूपमा हामीलाई जानकारी गराउनुहोस् न।
उसले रोकिराख्यो भनेको के कस्तो कुरा भने अब तपाईँलाई दिनुपर्छ। मैले वडामा भनेको तपाईँले भनिरहेको छु त।
वडामा गएर त हामीलाई जानकारी छैन, हामीलाई जानकारी छैन। तपाईँ भोलि आउनुहोस्, ठिक छ, तपाईँ भोलि आउनुहोस्।
अब तपाईँ नभएको त हामीले त्यो त भोलि आउँछु, त्यो त भइहाल्यो नि, त्यही त भइहाल्यो, हामीले रोकेको होइन भनेको नि के
तपाईँको हामी तपाईँको यो सामान भोलि तपाईँ हामी कहाँ आउनुहोस्, तपाईँको हामी मुचुल्का गरेर ठाउँ खाली गराइन्छौँ, ठाउँ क्लियर गराइन्छौँ, ऱ्याम्प बनाउनुहोस्, पार्किङ चलाउनुहोस्, that's all.
हुन्छ, भइहाल्छ, त्यही त भइहाल्छ नि।
त्यसमा विवाद गर्नु पनि कुरै छैन है।
मैले पार्किङ चलाउनु भनेर उसलाई ठाउँ खाली गरेर छोडिदेऊ भनेर
र खाली गराइराखेको हजुरहरूले राखेका यो नक्सामा छ, यतापट्टि छ
होइन, जग्गा त यहाँसम्म छ, नक्सामा छ होइन, नापेको।
नक्सा। यो यसरी गर्न पाइँदैन, यसलाई पनि हटाउनु होला। ल ल जानुहोस्, ल यसमा विवाद नगर्नुहोस्। भोलि आउनुहोस्, हामी तपाईँको सामान यो हो मुचुल्का गरेर क्लियर गराइदिन्छौँ है त।
नगरपालिकाले सहज गर्नु
ल हुन्छ।
सकिएको त है। तपाईँको सामान निकालिदिन्छ, सामान निकालिदिएर तपाईँलाई सहज तरिका बनाइदिन्छ भइगयो त। सिटी बनाउँदा सिटी।
यता नल्याउनु।
बानेश्वर।